नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी हेर्दै हुनुहुन्छ भने कालिका एफएम 95.2 तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रम फेस टु फेसमा हामी समसामयिक विषयवस्तुमा रहेर विशेष व्यक्तिसँग कुराकानी गर्ने प्रयास गर्छौँ, बहस गर्छौँ। खास गरी अब समसामयिक विषयवस्तु आजको कार्यक्रममा हामी अलिकति स्वास्थ्य विषयलाई जोड दिँदैछौँ। सरकारले दिने सेवा सुविधा, नागरिकले लिने सेवा सुविधा स्वास्थ्य क्षेत्रमा अझै पनि त्यति पर्याप्त हुन सकेको छैन अथवा स्वास्थ्य क्षेत्रमा नागरिकको पहुँच अझै पनि पुग्न सकेको छैन भन्ने जनगुनासो आइ नै रहन्छ। अब कुरा गरौँ चितवन मेडिकल सिटीको रूपमा चाहिँ अगाडि बढ्दैछ र अगाडि बढ्ने सिलसिलामा यहाँ हुने गतिविधि, प्रशासनिक हेरफेरका कुराहरूलाई अलि अर्थपूर्ण रूपमा पनि हेरिन्छ। साथै भरतपुर केन्द्रीय अस्पतालको कुरा गरौँ। भरतपुर केन्द्रीय अस्पतालको विश्वसनीयता दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ, तर यहाँभित्रको प्रशासनिक हेरफेरले कहीँ कतै भरतपुर अस्पताल प्रभावित त हुने होइन भन्ने खालका प्रश्नहरू पनि उब्जिएका छन्। साथै अब नागरिकलाई सरकारी स्वास्थ्य संस्थाको पहुँचसम्म ल्याउनका लागि सरकारको नीति, प्रशासनिक क्षेत्रमा काम गर्ने प्रशासकीय प्रमुखहरूको भूमिका, साथै सरकारी अस्पताललाई अझै विश्वसनीय बनाउन के कस्ता कार्ययोजना छन् त, आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी केन्द्रित गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ भरतपुर केन्द्रीय अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारी। उहाँसँग कुराकानीलाई अगाडि बढाउन चाहन्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
असार 19 गतेबाट तपाईँले पदबहाली गर्नुभयो।
हजुर।
कस्तो लाग्यो भरतपुर अस्पताल?
यो भरतपुर अस्पताल म जन्मेको यो चितवन जिल्लामा नै हो र मैले स्कुलिङ पनि यहीँ चितवनको शिवनगर स्कुलबाट गरेको हो। त्यो हुँदाखेरिमा मैले सरकारी सेवामा सुदूरपश्चिमका धेरै जिल्लाहरूमा काम गरेँ र अहिले मेरो आफ्नै जिल्लामा काम गर्न पाउँदा र अहिले 2 हप्ता जति भयो म यहाँ आएको, मलाई एकदम खुसी र म एकदम एक्साइटेड छु।
गोर्खाबाट आउनुभयो तपाईँ भरतपुरमा, त्योभन्दा अगाडि पश्चिम क्षेत्रमा पनि काम गर्नुभयो तपाईँले, अनुभव छ भनौँ होइन, जो चाहिँ अस्पताल अथवा स्वास्थ्य संस्थाको पहुँचभन्दा अलिक टाढा रहने नागरिकसँग पनि तपाईँले समन्वय गरेर काम गर्नुपर्ने अवस्था थियो। त्यो अवस्था हेर्दै गर्दाखेरि नागरिक सरकारी स्वास्थ्य क्षेत्रको संस्थाको पहुँचमा छन् कि छैनन्, के लाग्यो तपाईँलाई?
अब यो सहरमा भएको जनताहरू चाहिँ अब सजिलैसँग पहुँचमा छन् र जो चाहिँ अलिकति दूर दराजमा छन्, अलि दुर्गम ठाउँहरूमा छन् र जो अलि आर्थिक अवस्थाले कमजोर छन्, तिनीहरूलाई चाहिँ अझै पनि स्वास्थ्यको जो मूल प्रवाहमा ल्याउन अझै सकिएको छैन। तर त्यसको लागि सरकारले र अस्पतालले पनि हामीले त्यही गाउँघरमै त्यस्तो मोबाइल क्याम्पहरू गरेर सेवा चाहिँ दिन कोसिस चाहिँ गरिरहेका छौँ, तर त्यो अझै पनि पर्याप्त चाहिँ भइसकेको छैन।
अब जनतासँग अस्पताल जोडिने कुरा अलिक एकछिन पछाडि गर्छौँ। तपाईँको यो पदबहालीमा धेरै प्रश्नहरू पनि उठिरहेका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट कति दिनको लागि हो भन्ने प्रश्नसँगै अस्पताल के कति प्रभावित हुन्छ भन्ने सम्मका छन्। तपाईँ चाहिँ स्थायी कि अस्थायी?
अब यो अघिल्लो हिस्ट्रीहरू हेर्दाखेरिमा तपाईँको प्रश्न जायज पनि छ, तर अहिले चाहिँ यो नेपाल सरकारले सबै कर्मचारी समायोजन चाहिँ ऐन ल्याएर नै गरेको छ। हाम्रो तिनवटा सरकारहरू हुँदाखेरिमा, केन्द्रीय, प्रदेश र स्थानीय सरकार हुँदाखेरिमा हाम्रो टोटल भएको कर्मचारीहरूको चाहिँ को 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 चाहिँ कुन कुन तह अन्तर्गत जाने भनेर एउटा निवेदन नै मागेर सरकारले गरेको थियो। त्यसमा स्वास्थ्य बाहेकका अन्य कर्मचारीहरूको चाहिँ केही महिना अगाडि नै समायोजन भइसकेर सबै काममा खटिसक्नु भएको थियो। स्वास्थ्यमा झन्डै 27,000 जति कर्मचारीहरू बाँकी थियो उहाँहरूको समायोजन हुनलाई र म त्यही समायोजनकै क्रममा चाहिँ गोर्खाबाट सङ्घ अन्तर्गत परेको हुनाले सङ्घ अन्तर्गतको हस्पिटलमा म यसरी काम गर्न आएको हुँ।
भने पछाडि कर्मचारी समायोजनको सिलसिलामा भएका चाहिँ काम कारबाही अन्तर्गत सरकारले खटाएको क्षेत्र अन्तर्गत तपाईँ यहाँ आउनु भएको, कसरी बुझ्ने यसलाई? यो अब स्थायी हुन्छ भनेर बुझ्ने हो?
अब यो चाहिँ भनौँ न कसैलाई हटाएर अनि अर्को त्यसरी आएको चाहिँ होइन, होइन? यहाँ चाहिँ 11औँ तहको
कर्मचारी मिलानको क्रममा, समायोजनको क्रममा
समायोजन ऐन र कानुनले निर्दिष्ट गरेको व्यवस्था अनुसार म आएको हो।
तर यस अगाडि चाहिँ पटक पटक चाहिँ समायोजन भनौँ या के भनौँ होइन, मन्त्रालयको चाहना भनौँ या चाहिँ कुनै इन्ट्रेस्ट भनौँ, चाहिँ मेसु चाहिँ परिवर्तन भइरहने खेल भनौँ या के भनौँ होइन, त्यो भइराख्यो कि। अब त्यसलाई चाहिँ हेरिरहँदाखेरि अस्पतालको सेवा सुविधालाई पनि निहाल्दाखेरि यो प्रभाव चाहिँ पर्छ कि पर्दैन होला?
हो, त्यसले केही प्रभाव परेको जस्तो चाहिँ देखिन्छ। देखिने चाहिँ जस्तै एउटा योजनामा अगाडि बढिरहेको केही समय चाहिँ त्यो अलिकति स्टप जस्तो हुँदाखेरिमा अथवा डिले हुँदाखेरिमा त्यसले चाहिँ अस्पतालको जुन मास्टर प्लान अनुसार अगाडि बढ्न खोजिराखेको छ अहिले, त्यसमा चाहिँ केही ढिला चाहिँ भएको छ। तर त्यसलाई अब मैले सबैको सल्लाह अनुसार सल्लाह लिएर त्यसलाई अगाडि द्रुत गतिमा अगाडि बढाउनै पर्नेछ, किनभने केन्द्रीय अस्पताल गत फागुनमा मन्त्री परिषदले घोषणा गरिसकेपछि अब हामीले गर्नुपर्ने कामहरू, दिनुपर्ने सेवाहरू, भइरहेका सेवाहरूलाई व्यवस्थित गर्नुपर्ने र केही सेवाहरू थप्नुपर्ने पर्ने त्यो सबै कामहरूलाई चाहिँ अब अलिक छिटो नै अगाडि बढाउनु पर्ने समस्या चाहिँ छ।
अब लामो अनुभव सहित भरतपुर अस्पतालमा आउनुभयो, आउँदै गर्दाखेरि आफ्नो क्षेत्र पनि पर्यो होइन।
हजुर
अब कतिपय चाहिँ आफन्तहरूसँग पनि भेटघाट हुन्छ, अब कतिपय क्षणमा चाहिँ अब आफ्नो ठाउँ को अस्पताललाई राम्रो बनाऊ भन्ने खालको भिजन पनि हुन्छ, त्यो तपाईँसँग पनि होला।
हजुर।
के छ योजना, कसरी अगाडि बढाउने सोच गर्दै हुनुहुन्छ तपाईँले?
अब अहिले सरकारी हस्पिटलको नामहरू हामीले लिने हो भने भरतपुर हस्पिटल देशैभरिको हस्पिटलहरूमा धेरै बिरामी सङ्ख्या आउने हस्पिटल एउटा हो। यहाँ चाहिँ धेरै जिल्लाहरूको, चितवनको मात्रै नभएर धेरै जिल्लाहरूबाट रेफर भएर पनि आउनुहुन्छ र धेरै बिरामीहरूको विश्वास भरतपुर हस्पिटलले, सरकारी हस्पिटलले अहिलेसम्म चाहिँ विश्वास जित्न सकेको छ। अहिले हाम्रोमा हेर्ने हो भने प्रत्येक दिन झन्डै झन्डै 1300देखि 1500 जना जस्तो बिरामीहरू ओपिडीमा आएर नाम लेखाएर त्यहाँबाट चिकित्सकहरूको सेवा लिइरहनु भएको छ। त्यो सबै एउटा हस्पिटलको विश्वासले गर्दाखेरि नै आउनुभएको हो। अहिले हाम्रोमा हेऱ्यो भने दिनमा झन्डै झन्डै 60देखि 70वटा जस्तो अपरेसनहरू, मेजर अपरेसनहरू भइरहेको छ। सुत्केरीहरूको सङ्ख्या हेर्ने हो भने काठमाडौँको थापाथली पछि सबभन्दा बढी सुत्केरी हुने हस्पिटल हाम्रै भरतपुर हस्पिटल नै हो। यहाँ दिनमा करिब करिब 30देखि 40 जनाले बच्चा जन्माउनुहुन्छ सुरक्षित रूपमा, र त्यसमा पनि 11देखि 20 जना जस्तोको चाहिँ अपरेसन नै गर्नुपर्ने हुन्छ, किनभने यो अरू ठाउँबाट रेफर भएर आउने केस हुँदाखेरि अपरेसन सङ्ख्या अलिकति बढी पनि छ।
सुरक्षित रूपमा।
त्यो सँगसँगै बिमाको लागि जति पनि व्यक्तिहरूले बिमा 2500 रुपियाँ तिरेर एउटा फ्यामिलीले 50,000सम्मको सुविधा पाइरहनु भएको छ, त्यो चाहिँ सरकारी हस्पिटलमा पहिलो चेक गर्नुपर्छ भन्ने सरकारको नियमअनुसार
अब अहिले त सरकारी नै अनिवार्य भन्ने आयो।
हो, सरकारीले नभएको सर्भिसको लागि मात्रै बाहिर जाने भन्ने छ। त्यो हुँदाखेरिमा हाम्रोमा टोटल त्यो अघि मैले भनेको 1200-1300 जना प्रत्येक दिन आउनेमा 50 to 55% जस्तो चाहिँ आधाभन्दा बढी चाहिँ त्यो बिमा गरेको व्यक्तिहरू नै हुनुहुन्छ। त्यो भएर अहिले हामीले चाहिँ जति पनि हामीले सेवाहरू दिइरहेका छौँ त्यो सेवालाई अलिकति व्यवस्थित तरिकाले सेवा प्रदान गर्ने चाहिँ मेरो अहिले मुख्य पहिलो प्राथमिकता चाहिँ त्यो छ। किनभने पहिला हाम्रो हस्पिटल 52 सालदेखिमा 150 बेड भन्ने स्वीकृत भएको रहेछ केन्द्रीय स्वास्थ्य मन्त्रालयबाट। त्यही अनुसारको त्यो बेलाको जनसङ्ख्या अनुसार त्यो बेलाको ह्युमन रिसोर्स कर्मचारी चाहिँ त्यही अनुसारको व्यवस्था गरिएको, तर त्यसलाई रिभाइज चाहिँ अहिलेसम्म नगरिएको छ। त्यस कारणले थोरै र सीमित जनशक्तिबाट अहिलेको यो ठुलो बिरामीको चापलाई हामीले थेक्न पर्दाखेरिमा अलिकति
भने पछाडि सरकारले जुन हिसाबमा त्यो बेलामा गर्यो त्यही हिसाबमा अहिलेसम्म चलिरहेछ होइन?
हो
अब उसले दिने चाहिँ खर्चहरू पनि त्यही अनुसार चलिरहेछ। त्यसो भए के भन्ने यसलाई?
हो खर्च पनि अब पहिला चाहिँ त्यो कर्मचारीको सङ्ख्या अब अहिले सर्भिस बढ्दाखेरिमा हो त्यही नै छ, त्यसलाई चाहिँ बढाउन पर्नेछ।
सङ्ख्यात्मक रूपमा जे छ त्यही छ होइन? त्यसो भए अनि तलब बढेको सन्दर्भमा त तलब बढेकै आउला अथवा खर्च बढेकै आउला, तर व्यवस्थापकीय रूपमा जुन हिसाबमा लागत चाहिँ आउनुपर्ने हो 150को हिसाबमा 150कै हिसाबमा आइरहेछ होइन?
आउला हो त्यो हुँदाखेरिमा हाम्रो कर्मचारी पनि अहिले थायी कर्मचारी जम्मा 175 जनाको दरबन्दीमा 140-45 जस्तो हुनुहुन्छ, त्यो भनेको एकदमै कम्ती हो। र अहिले अब सरकारले यसलाई 500 बेडको केन्द्रीय अस्पताल भनेर गत फागुनमा निर्णय गरिसकेपछि अब त्यही अनुसारको हामीले यहाँ कुन कुन सेवाहरू दिने र त्यस्तो खाले कुन कुन जनशक्तिहरू चाहिन्छ भनेर एउटा अध्ययन नै गरेर अनि हामीले टोटल सेवा अनि हाम्रो बिल्डिङहरूको संरचना र कर्मचारी चिकित्सक वरिष्ठ चिकित्सकहरूको संरचना त्यो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अध्ययन गरेरै गर्ने भनेर स्वास्थ्य मन्त्रालयले भनिरहेको छ। त्यसको लागि हामी अहिले फलोअप चाहिँ हामीले गरिरहेका छौँ। त्यो छिटोभन्दा छिटो गरेर अनि विशिष्टकृत हस्पिटलको रूपमा यसलाई अगाडि लैजानुपर्छ।
अब तपाईँले काम गर्ने भनेको चाहिँ सञ्चालक समितिसँग या भनौँ जनतासँग, यहाँका चाहिँ बुद्धिजीवी, यहाँको एउटा चाहिँ समुदायसँग जोडेर काम गर्ने, यहाँको स्थानीय लेभलसँग जोडेर काम गर्ने भएको हिसाबले अब सञ्चालक समिति पनि अलिकति अन्यल जो ग्रस्त अवस्थामा छ होइन, अलिक काम गर्न चुनौती छ कि?
नभएको हिसाबले आफै चाहिँ एकाधिकार रूपमा चाहिँ अगाडि बढ्दा ठिक हुने हो।
होइन, अब यो ठुलो हस्पिटलमा अब एकाधिकार रूपले चल्ने भन्दा पनि सबैजनाको सहयोग र सल्लाह अनुसार चल्ने हो र एउटा चाहिँ हामीले मास्टर प्लान पनि 2074 सालमा बनाएर स्वास्थ्य मन्त्रालयले त्यसलाई स्वीकृत पनि गरिसकेको छ। त्यो मास्टर प्लान अनुसार हामी चल्ने हो। त्यस कारणले समिति चाहिँ पहिला प्रदेश अन्तर्गत हस्पिटल भएको घोषणा भएको हुनाले प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले चाहिँ एउटा कार्यविधि बनाएर सञ्चालक समिति बनाएको थियो। तर पछि केन्द्रीय हस्पिटल भनेर घोषणा भइसकेपछि चाहिँ त्यो कार्यविधि चाहिँ अहिले अलिकति इनएक्टिभ जस्तो भएको। अब छिटै नै स्वास्थ्य मन्त्रालयले नयाँ कार्यविधि बनाएर नयाँ समिति चाहिँ गठन गर्नुहुन्छ।
कस्तो खालको कार्यविधि आउला? अब केही न केही त निर्देशन होला कसरी काम गर्ने भन्ने खालको, यसरी काम गर, यसरी काम गर्दा सहज हुन्छ भन्ने खालको परिपत्र पनि होला तपाईँलाई।
अब त्यसमा अहिले हाम्रो रेगुलर सर्भिसेसहरू जुन हामीले दिइराखेका छौँ, अब नयाँ सर्भिस नयाँ प्लानिङहरू गर्नको लागि चाहिँ अलिकति समितिको बढी रोल हुन्छ। नत्र पनि अहिले हाम्रो डे टु डे सर्भिसहरू भइराखेकोमा त्यसमा चाहिँ
नियमित कार्य सञ्चालन चलि नै राख्ने भयो त्यसमा।
चलि नै राखेको छ। तर अब नयाँ प्लानिङहरू गर्नको लागि चाहिँ समिति हुँदाखेरिमा चाहिँ अझै सजिलो हुन्थ्यो।
अब अस्पतालको विश्वसनीयताको कुरा गरौँ। हुन त बिरामीको चाप थेगिन नसक्नु छ अस्पतालमा, होइन, लाइनमा बस्नुहुन्छ, डाक्टरकै अभाव छ अझै पनि। अलि चाहिँ पैसा भएका मान्छेहरू चाहिँ निजी अस्पतालतिर लाग्ने, पैसा नभएका गरिब स्वास्थ्य बिमा गरेकाहरू चाहिँ सरकारी अस्पतालतिर लाग्ने।
होइन, अब बिमा अहिले सरकारले कम्पलसरी नै गरेको छ, पैसा नभएकाहरूले मात्रै होइन, सबैजनाले नै बिमा अनिवार्य नै छ। तर अब भइसकेको चाहिँ छैन, तर पैसा भएका मान्छेहरूले पनि बिमा चाहिँ गर्नुभएको छ। त्यस कारण बिमा चाहिँ एउटा सर्भिस दिने एउटा तरिका मात्रै हो। हामीले दिने सर्भिस चाहिँ बिमा होस् अथवा नबिमा होस्, सबैलाई नै हामीले हामी कहाँ एभाइलेबल रिसोर्सेस र ह्युमन रिसोर्स र इक्विपमेन्टको आधारले हामीले सर्भिस दिने हो। सबैलाई हामीले कुनै पनि फरक नछुट्याइकन नै दिन्छौँ। उहाँहरूको त्यो एउटा सुरुमा लिने कागज मात्रै माने एउटा नम्बर मात्रै फरक हुने हो। अरू चाहिँ हाम्रोमा भएको सर्भिसेसहरू हामी त्यसको उपलब्धता अनुसार सबैलाई हामी समान किसिमले दिन्छौँ। तर अब अझै पनि सरकारी हस्पिटलमा अलिक पैसा भएको मान्छेहरू त्यहाँ लाइनमा बस्न चाहिँ हामी अलिकति लाज मान्ने जस्तो खालको प्रवृत्ति चाहिँ छ। तर त्यो प्रवृत्ति पनि अहिले चाहिँ बिस्तारै घट्दै गएको चाहिँ छ।
होइन, अलिक सामान्य खालको स्वास्थ्य समस्या चाहिँ चेक जाँच गराइहाल्ने, अलिक जटिल खालको रहेछ भने ओहो के हुन्छ, जोखिम मल्दैनन् कि, समस्या हुन्छ कि भन्ने हिसाबले पो हेरिन्छ कि।
होइन, अझै भन्नुहुन्छ भने जटिल होइन, जटिल समस्या अझै हाम्रोमा नै हुन्छ। सामान्य चाहिँ बरु बाहिर प्राइभेटमा हुन्छ, जटिल खालको हाम्रोमा हुन्छ। हाम्रोमा आइसियु अहिले 20 बेडको आइसियु छ, त्यो जहिले पनि खचाखच हुन्छ, कुनै पनि खाली हुँदैन। अहिले हामीले चाहिँ एउटा स्नेक बाइटको लागि भन्ने एउटा बेड चाहिँ हामीले रिजर्भमै राख्छौँ, त्यो जुनसुकै बेला आउन सक्छ भनेर। त्यो बेड बाहेक अरू बेड चाहिँ खाली नै हुँदैन। जस्तै हाम्रो एनआइसियु पनि हाम्रो 12 बेडको एनआइसियु छ, एनआइसियु पनि ठुलो छ। त्यो भनेको चाहिँ सानो भर्खर जन्मेको बच्चाहरूलाई अलिक गम्भीर खालको सङ्क्रमण, गम्भीर खालको अप्ठ्यारो पऱ्यो भने चाहिँ राख्ने एनआइसियु भन्ने हो। त्यसमा पनि कुनै पनि बेला बेड पाउनलाई गाह्रो हुन्छ। त्यहाँ पनि सबै बिरामीहरू बच्चाहरू त्यसमा सबै बेड भरि भराउने छ। अहिले हाम्रो 600 बेड चलिरहेको छ, 600 बेड अरू जनरल बेडहरू 600 bed, cabin, double cabin, single cabin, यिनीहरू पनि मा बेड पाउन पनि एकदमै गाह्रो छ, किनभने सबैमा बिरामीहरू भरि नै हुनुहुन्छ। अब त्यसमा चाहिँ सबै पैसा तिर्न नसकेर मात्रै आउनुभएको होइन कि हाम्रो त्यहाँ भएको सेवाहरू जुन स्पेसिफिक सेवाहरू छन् त्यो सेवाहरूमा विश्वास भएर र हाम्रो चिकित्सकहरूसँग विश्वास भएर नै उहाँहरू आउनुभएको हो।
अब चितवनमा अस्पतालको कमी छैन क्या, ठुल्ठुला अस्पतालदेखि सामान्य सामान्य स्वास्थ्य संस्थाहरू पनि छन्, क्लिनिकहरू पनि छन्। त्यो भएको हिसाबले चाहिँ अब प्रतिस्पर्धात्मक रूपमा निजी अस्पतालहरू पनि अगाडि बढिराखेका छन्, सो त्यो चुनौतीलाई उनीहरूले सामना पनि गरिराखेका छन्। त्यो हिसाबमा भरतपुर अस्पताल चल्नको लागि कतिको सहज छ?
अब हामी सरकारी अस्पताल भएको हुनाले नेपाल सरकारले जुन एउटा पोलिसी बनाएको हुन्छ, स्वास्थ्यमा नीति छ, त्यो अनुसार हामी चल्ने हो। त्यसमा अब गुणस्तरीय सेवा पहिलो नम्बरमा नै आउँछ। कतिपय सेवाहरू निःशुल्क गर्नुपर्छ भन्ने सरकारले नै तोकेको छ। त्यसलाई हामीले आत्मसात गरेर सेवाहरू दिइराख्ने हो। त्यसमा चाहिँ अब गुणस्तरीयतामा अरूसँग कम्पिटिसन गर्नु राम्रै कुरा पनि हो। तर अरू हामीले चाहिँ बिरामीलाई
अस्वस्थ प्रतिस्पर्धा चाहिँ त्यो अस्वाभाविक हुन्छ।
हो त्यो चाहिँ अब हामीले त्यो सरकारको पोलिसी पनि छैन र अब सरकारी अस्पतालले, भरतपुर अस्पतालले पनि त्यो गर्दा पनि गर्दैन। र हामी कहाँ अहिले आएको बिरामीहरू लाई नै म्यानेज गर्नलाई हामीले अहिले धौधौ परिराखेको हुँदाखेरिमा हामीले त्यो अरू अस्वस्थ प्रतिस्पर्धा गर्नु पनि कुनै पनि कारण नै छैन। र त्यो मेडिकलमा चाहिँ फेरि त्यस्तो प्रतिस्पर्धा त्यो स्वीकार्य पनि हुँदैन र कसैले पनि गर्नु हुँदैन।
हुन त चाहिँ कार्यरत डाक्टरहरूलाई दिएको सेवा सुविधा त्यति पर्याप्त छैन भन्ने प्रश्नहरू बेला बेलामा उठ्ने गर्दछ र त्यो अनुसार चाहिँ स्वाभाविक रूपमा निजी अस्पतालमा धाउनु सामान्य हो भन्ने हिसाबले पनि हेरिन्छ।
तर त्यसलाई अलिक कम गर्नुपर्छ, यो बढी नै भयो कि भन्ने हिसाबले पनि चाहिँ अहिले बहसहरू भइराखेका छन् र डाक्टर साहबहरूलाई चाहिँ ध्यान चाहिँ काम चाहिँ सरकारीमा, ध्यान चाहिँ निजीतिर गर्ने कुरालाई अलिक कम गर्नको लागि तपाईँले के गर्नुहुन्छ?
अब त्यो अब हाम्रो डाक्टरहरूको तलब हेर्ने हो भने तपाईँको 30,000देखि 35,000 जति मात्रै छ मासिक तलबहरू।
त्यही त, डाक्टर साहबहरूलाई भन्ने कुरा पनि छैन क्या ध्यान दिन।
हो, त्यो हुँदाखेरिमा अब त्यसैमा सबै 24 घन्टा अस्पतालमा काम गरेर बस भनेर त अब भन्न पनि मिल्दैन नै होइन। तर अहिले हामीले जति हामीले सेवा दिइरहेको छौँ त्यो त्यही सरकारी डाक्टरहरूले नै दिइराख्नु भएको। अहिले मैले भने 1200-1300 प्रत्येक दिन हाम्रो ओपिडीमा बिरामी आउँछ, 500 बेड जतिमा बिरामी भर्ना भएको नै हुन्छ। त्यो लगायत अरू इमर्जेन्सीमा 120 जना जस्तो प्रत्येक दिन बिरामीहरू आइरहेको छ। त्यो बिरामीहरू अब अहिले हाम्रै भएको जनशक्तिले नै हेरेको नै हो होइन। अहिले हामीले ओपिडीको टाइम भनेर 10 बजीदेखि 3 बजीसम्म त्यसरी तोकिएको छ। त्यसमा बिचमा आधा घन्टा चाहिँ टी ब्रेक हुन्छ र त्यो 3 बजे पछाडि चाहिँ जो चाहिँ अनकल ड्युटी भनेर भन्नुभएको छ उहाँहरू चाहिँ बोलाएको बेलामा आउनुहुन्छ। त्यो बाहेक अन्य चिकित्सकहरू चाहिँ 3 बजेपछि उहाँहरूको फ्री टाइम नै हो। त्यो स्वास्थ्य मन्त्रालयसँग सहमति लिएर बाहिर काम चाहिँ अब गर्न पाउने भन्ने नियमै अनुसार काम गरिरहनु भएको छ। र जो जो चाहिँ जुन जुन डिपार्टमेन्टमा एक एकजना चाहिँ अनकल भनेर छुट्याएको छ उहाँहरू चाहिँ हस्पिटल।
मैले चाहिँ अलि भन्न खोजेँ मनसाय चाहिँ अलि निजीतिर केन्द्रित भयो कि भन्न खोजेँ। काम त गर्न पाइयो तर बिरामीलाई उपचार गर्दै गर्दाखेरि अब यहाँ हुँदैन, मैले यहाँ अलि भ्याउँदिनँ, तपाईँ उतैतिर आउनुहोस्, मेरो क्लिनिकतिर आउनुहोस्, मेरो अस्पतालतिर आउनुहोस्, त्यतै हेरौँला भनेर भन्ने खालका कुराहरू हुन्छ नि कतिपय समयमा।
अब हाम्रोमा जस्तै अपरेसन गर्नु पऱ्यो भने अपरेसनको लिस्टहरू चाहिँ अब भनौँ न हाम्रो 6वटा अहिले अपरेसनको रुमहरू चलिरहेको छ।
त्यो चाहिँ कतिको कडाइ हुन्छ भनौँ न, डाक्टर साहबहरूले कुनै अपरेसन गर्नु पऱ्यो भने सरकारीमै हुने चिजलाई निजीमा लैजान पाइने कि नपाइने?
होइन, सरकारीमा नहुने चिजलाई उता लिएर गएको होइन, तर आज आयो जस्तो पित्तथलीको अपरेसन गर्नुपर्ने छ, अब त्यो इमर्जेन्सी होइन, इमर्जेन्सी अपरेसन चाहिँ रात दिनै हुन्छ, तर दुखिरहेको छ त्यसलाई कहिलेकाहीँ दुख्छ, त्यसलाई चाहिँ अपरेसन एक दुई दिन होइन, 2-4 महिना 5-6 महिनामा गर्दा पनि हुन्छ।
एक दुई दिनमा गर्दा हुन्छ होइन?
त्यो जहाँ पनि त्यही नै छ त्यो। इभन अमेरिकामा पनि आजको आजै अपरेसन कहिले पनि गर्दैन। त्यो गर्नुपर्नेलाई इमर्जेन्सी अपरेसन भन्छ, त्यो चाहिँ तुरुन्तै हुन्छ, राति नै हुन्छ, जति बेला चाहिँ देखिएको छ त्यति बेला नै हुन्छ। तर इमर्जेन्सी बाहेक अर्को इलेक्टिभ अपरेसन भन्नेहरू चाहिँ एउटा लिस्ट बनाएको हुन्छ, जो पहिला आउँछ उसको पहिलाको नाम हुन्छ, जो पछि आएको छ भोलिपल्ट आएको मान्छेको पछाडिको लिस्टमा नाम हुन्छ। त्यो हुँदाखेरिमा अब केही महिना पछाडि पालो पर्न सक्छ। जस्तै आज पित्तथलीको अपरेसन गर्नु पऱ्यो भने आज 10 बजे तपाईँ हस्पिटल जानुभयो भने तपाईँको चाहिँ त्यो सेड्युल अनुसार अरू मान्छेको कहिलेसम्म लिस्ट छ त्यस पछाडिको डेटमा मात्रै तपाईँको पर्छ। त्यो हुँदाखेरिमा अब तर बाहिर त्यो लिस्ट छैन, प्राइभेटमा त एकदमै कम लिस्ट होला, त्यो हुँदाखेरि त्यता चाहिँ चाँडो पर्ने भयो। अब यता नसकेर उता लगेको चाहिँ होइन,
बिरामीको चाहना अनुसार गएको भनेर भन्ने त्यसो
होइन। यताको लिस्टमा चाहिँ कहिले डेट छ त्यो बेलासम्म अब कुर्न चाहिँ उहाँलाई इच्छा अथवा किन कुरिराख्ने, यो रोग फेरि अलिकति कडा पो हुने हो कि भन्ने खालको चाहिँ हाम्रोमा त्यो खालको चेतना छ। तर अब सर्टेन चिजहरू जस्तो पत्थरले त्यस्तो 2 महिना ढिलो गरेर केही पनि अपरेसन हुँदैन। तर अब क्यान्सर हुन लागेको छ, अर्ली स्टेजमा छ भने त्यस्तो चिजहरूलाई चाहिँ रोकेर राखेर 3 महिनापछि गर्दाखेरि त्यो आफै बढ्दै जान्छ। तर त्यो अब हामीले अलिकति बुझाउन नसकेको हो भने चाहिँ त्यस्तो खालको क्यान्सर शङ्का भएको अथवा मासु पलाएको ट्युमर त्यस्तो हो भने चाहिँ त्यसलाई हामी कहिले पनि कुरेर राख्दैनौँ। र जुन इमर्जेन्सी आजको आजै गर्नु, जस्तै आन्द्रा फुटेको मान्छे इमर्जेन्सीमा गयो, पेट दुखेर एकदमै फत्र फत्र नै छ, अनि ब्लड प्रेसरहरू एकदम कम्ती भइसकेको छ, त्यस्तोलाई चाहिँ अब हामी तपाईँको 3 महिनापछि पालो आउँछ भनेर हामी कहिले पनि भन्दैनौँ। जस्तै एपेन्डिसाइटिस भएर गयो त्यहाँ तुरुन्तै अपरेसन हुन्छ, राति पनि हुन्छ, जुनसुकै टाइममा हुन्छ।
तर बिरामीको गुनासो के छ भन्दाखेरि यो अहिलेको मात्र होइन, पहिला पहिलाको पनि क्या, हामी जाँदाखेरि डाक्टर साहबहरू चाहिँ आफ्नो कोठामै हुनुहुन्न, अनि सेवा पाइएन, लाइनमा बसियो, अनि अन्तिममा डाक्टर साहबै निस्किनुहुन्छ, टाइममा आउनुहुन्न र टाइममा बस्नुहुन्न भन्ने कुरा भरतपुर अस्पतालकै सवालमा पनि कतिपय समयमा होइन, त्यसलाई कतिको सुधार गर्न सक्नुहोला तपाईँले?
अब त्यो
कि भन्नै नसक्ने अवस्था पनि हुन्छ क्या कतिपय सन्दर्भमा?
होइन, अब हामी हस्पिटलमा सेवा दिने भनेर बसेपछि अब चिकित्सकै छैन भने त अब त्यो त केही पनि सेवा भएन नै होइन। त्यत्रोका मान्छेहरू विश्वास लिएर आउनुभएको छ, बिमाको नेपाल सरकारले कम्पलसरी भनेर लागू गरेको छ, त्यो अनुसार मान्छेहरू अहिले हाम्रो हस्पिटलमा मात्रै आइरहनु भएको छ। त्यो हुँदाखेरिमा तपाईँले भने जस्तो गरेर त अब सर्भिस त त्यो चल्दैन, एक दिन दुई दिन चल्ने होइन, यो त अझै इन्क्रिजिङ फेजमा जाँदै हो। अहिले अब केन्द्रीय हस्पिटल भइसकेको हुनाले अझै सेवाहरू हामीले बढाउनु पर्ने पनि छ। त्यो हुँदाखेरिमा अब हाम्रोमा चाहिँ ड्युटी बनाएको हुन्छ होइन, भित्र राउन्डमा पनि 500 बिरामीहरू भित्र भर्ना भएको छ, ती बिरामीलाई पनि हामी दैनिक हेर्न पर्ने हुन्छ। आइसियुमा छ बिरामी, हाम्रो एनआइसियुमा छ, ती बिरामीहरूलाई प्रत्येक दिनको प्रगति के भयो भनेर एकदम सूक्ष्म तरिकाले उनीहरूको अध्ययन गर्नुपर्ने हुन्छ र रिपोर्टहरू हेर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि केही चिकित्सकहरू त्यो भित्रपट्टिको जाँचमा भर्ना भएको बिरामीहरूलाई हेर्न थाल्नुहुन्छ भने केही चिकित्सकहरू चाहिँ बाहिरपट्टिको ओपिडीमा जानुहुन्छ। त्यस कारणले अब हरेक दिनमा चाहिँ त्यो डाक्टर चाहिँ ओपिडीमा देखिएन भेटिएन भनेर अब भन्न चाहिँ मिल्दैन, किनभने त्यो ड्युटी रोटेसन मिलाएको हुन्छ त्यो अनुसार। अनि अब जस्तै अघिल्लो दिन राति कोही बसेको छ भने उहाँलाई भोलिपल्ट छुट्टी दिएको पनि हुन्छ कुनै कुनै डिपार्टमेन्ट अनुसार र कामको लोड अनुसार। त्यो हुँदाखेरिमा प्रत्येक दिन उहाँ देखिएन भेटिएन भन्ने बित्तिकै उहाँहरू आउनु भएन, अन्तै जानुभयो अथवा बाहिर जानुभयो भनेर भन्न चाहिँ मिल्दैन। हामीले अब एउटा ड्युटी रोस्टर बनाएको छौँ, त्यो ड्युटी रोस्टरलाई अहिले 10 देखि 3 को समय जुन हामीले छुट्याएको, सरकारले नै छुट्याएको छ, त्यो टाइममा चाहिँ डाक्टर त्यहाँ उपलब्ध हुने वातावरण चाहिँ बनाउँदैछौँ। त्यसको लागि मैले डाक्टरहरूसँग पनि छलफलहरू गरिसकेको छु र त्यो अब सेवा क्वालिटी सेवा भनेर हामीले भनिरहेका छौँ, त्यसमा अब चिकित्सक उपलब्ध भएन भने त सेवा हुने कुरा पनि भएन। त्यसमा हामी सचेत छौँ र त्यसलाई पालना गराउनलाई हामीले डिपार्टमेन्ट हेडहरूको मिटिङमा पनि त्यो कुराको मैले गरेको छु र अरू सम्बन्धित डिपार्टमेन्टसँग कुरा गरेको छु।
बिरामीको चाहिँ गुनासो कम हुने हिसाबले तपाईँहरूले काम गर्दै हुनुहुन्छ त्यसो भए होइन।
हजुर।
अब अलिक खर्चको कुरा गरौँ होइन, बिरामी धेरै छन् अझै पनि तपाईँले भन्नुभयो, त्यो एउटा राम्रो कुरा, सकारात्मक कुरा होला होइन। बिरामी आछन्, विश्वसनीयता बढ्या छ अझै पनि। त्यो सँगसँगै खर्चका कुरा पनि छन् के, निजी अस्पतालहरूमा खर्च बढी भयो, त्यो कारणले गर्दाखेरि बिरामी चाहिँ सरकारी अस्पतालमा जानुपर्ने बाध्यता भनौँ या सरकारको सेवा लिनुपर्ने बाध्यता भयो, त्यो हिसाबमा चाहिँ बिरामी आएका हुन्। अथवा त्यो बिरामीले चाहिँ एकदम खर्चै धान्न नसक्ने अवस्था भयो निजी अस्पतालहरूमा।
अब यो चाहिँ त्यो डिस्प्यारिटिज एकदमै धेरै छ।
खास यसलाई कसरी बुझ्ने?
जस्तै हाम्रोमा 100 रुपियाँमा हुने चिज बाहिर झन्डै 10,000 रुपियाँमा लाग्छ, हाम्रोमा 1000मा हुने बाहिर 50,000 पनि लाग्छ।
त्यही त
त्यो धेरै डिफ्रेन्स चाहिँ एकदमै धेरै भयो।
बुझ्नेले कसरी बुझ्या छ भन्ने हो कि के हो?
अब यो चाहिँ हाम्रोमा कतिपय त अझै त्यो 100 रुपियाँ पनि लिँदैनौँ हामी।
डाक्टर पनि पक्कै त्यही हुन सक्ने सम्भावना हुन्छ होइन, निजी अस्पतालमै काम गर्ने डाक्टर सरकारीमै पनि भएको हुनसक्छ होइन। त्यो सन्दर्भमा पनि चाहिँ उपचार गर्ने विधि एउटै हुने, तर त्यो खर्चको भनौँ न त्यो रकमको सन्तुलन चाहिँ नमिल्ने क्या होइन।
हो, अझै हामीले त्यो 100 हो राज्यले तोकेको चिजहरूलाई हामी पुरै फ्री नै गर्छौँ, तोकेको लक्षित समूहहरू छन् त्यो समूहहरूलाई हामी निःशुल्क नै गर्छौँ र अन्यलाई पनि हामीले मिनिमम चार्ज लिन्छौँ।
त्यो राज्यले दिने सुविधा भनौँ त्यसलाई।
त्यो चाहिँ हाम्रो विकास समितिको मिटिङबाट चाहिँ त्यो चार्जहरू शुल्कहरू पुनरावलोकन र त्यो त्यसरी हुन्छ भने बाहिरी चाहिँ खास स्वास्थ्य मन्त्रालयले प्राइभेट अर्गनाइजेसन प्राइभेट हस्पिटलहरूको शुल्क चाहिँ स्वास्थ्य मन्त्रालयले एउटा निर्धारण गर्ने, मिनिमम चाहिँ यति भनेर म्याक्सिमम चाहिँ यति भनेर उसले एउटा रेन्जमा चाहिँ त्यसरी गर्नुपर्ने हो। तर त्यो धेरै प्रयासहरू अघिल्लो साल पनि भएको थियो, तर त्यो अझै पनि गर्न सकेको छैन।
यो मेडिकल क्षेत्रको समस्या चाहिँ व्यापक नै छ।
तर अब मेडिकल इक्विपमेन्टहरूदेखि लिएर स्वास्थ्यकर्मीहरू, वरिष्ठ चिकित्सकहरू यतिकै पनि यो अलिक खर्चिलो चिज नै हो, तर त्यसलाई पनि सरकारले चाहिँ
सरकारले आफ्नो छुट्टै लगानी पनि त्यहाँ सरकारी अस्पताल लगाएको भएको हिसाबले, जनतालाई सेवा दिने भएको हिसाबले पनि त्यो भएको हो होइन।
धेरै गरेको छ हो भएको हो। तर मैले भनेको चाहिँ धेरै डिफ्रेन्स चाहिँ हुनु हुँदैन भन्ने हो मेरो चाहिँ, किनभने धेरै डिफ्रेन्सले गर्दाखेरिमा चाहिँ सरकारीमा चाहिँ लोड धेरै एकदमै बढी लोड पर्न आयो, अनि उता प्राइभेटमा चाहिँ जो जो एकदमै पैसावाला छ उसको आजको आजै नै हुने भयो, तर बिचको इन्कम भएको मान्छेहरूको लागि चाहिँ अनि यता जाँदाखेरिमा पनि ढिलो हुने भयो, उता चाहिँ एफोर्ड गर्न नसक्ने भयो।
त्यही त धेरै पैसा अनुसार सेवा फरक हुने भयो त्यसो भए,
सेवा फरक चाहिँ होइन हो, त्यो चाहिँ अब ठाउँ फरक भएपछि अब आफ्नो आफ्नो सिस्टम अनुसार सर्भिस दिने भयो उनीहरूले।
छिटो छरितो भनौँ न।
तर अब हामी सरकारीमा चाहिँ नेपाल सरकारको लगानी छ, कर्मचारीहरूको तलब नेपाल सरकारले दिन्छ, इक्विपमेन्टहरू नेपाल सरकारले नै दिएको हुन्छ। त्यो हुँदाखेरिमा हामीले
अब तपाईँहरूले लिने सेवा सुविधाको चाहिँ खर्च चाहिँ अब अलिअलि त्यहीँ पूर्वाधार बनाउने भनौँ, त्यहीँको खर्चलाई टाल्ने हिसाबले तपाईँहरूले लिनुहुन्छ, त्यो सामान्य नै भयो।
हो अब हाम्रोमा चाहिँ लक्षित हाम्रो चाहिँ गरिब र जो विपन्न छ तिनलाई हाम्रो सरकारी सेवा हस्पिटलहरू चाहिँ त्यतापट्टि लक्षित छ, सरकारको नीति पनि त्यतापट्टि लक्षित छ भने अब प्राइभेट हस्पिटलहरूको को सर्भिस चाहिँ अब त्यतातिर लक्षित छैन। त्यो हुँदाखेरिमा त्यसको कस्टमा चाहिँ धेरै नै फरक पर्ने भयो।
अब प्रमुखको रूपमा तपाईँ आइसके पछाडि चाहिँ केही प्रशासनिक हेरफेरका कुराहरू पनि होलान् होइन, केही नयाँ योजनाका कुराहरू पनि होलान्। अब त कार्यतालिकाका कुरा हुन्छ कहिलेकाहीँ चाहिँ यो समयमा चाहिँ अलिक बढी सेवा दिने, यो समयमा चाहिँ अलिक कम गर्ने, अथवा त्यो हिसाबमा चाहिँ डक्टरहरूलाई चाहिँ भनौँ न राउन्डिङ गराउने भन्ने सन्दर्भ। अनि यो क्षेत्रमा चाहिँ अलिक बढी सेवा दिने हिसाबले मैले चाहिँ काम गर्छु प्रशासनिक क्षेत्रमा, अथवा डक्टरको दरबन्दी थप्नुपर्छ कि के गर्नुपर्छ, कसरी हुन्छ जोडजाम गर्ने हिसाबले प्रशासनिक रूपमा प्रमुख फेरिसके पछाडि केही न केही फेरबदल हुन्छ, त्यो हिसाबमा चाहिँ के छ तपाईँको योजना अनुसार चाहिँ केही फेरबदल भएको छ कि अवस्था चाहिँ यस अगाडिको जस्तो छ त्यस्तै हो।
होइन, अब त्यो व्यक्तिको फेरबदलले अब सेवा चुस्त हुन्छ भन्ने त्यति सोचाइ चाहिँ मेरो छैन होइन। सबैले आफ्नो जिम्मेवारी दिएको जिम्मेवारीहरू चाहिँ आफ्नो हिसाबले पुरा गर्नुभयो भने अवश्य पनि समग्र रूपमा चाहिँ त्यहाँको सेवाहरू प्रभावकारी हुन्छ। त्यो हुँदाखेरिमा अहिले हामीले गरिरहेको सेवाहरू जस्तै हाम्रो एक्सरेमा ल्याब, रगतको जाँच, भिडियो एक्सरे सेवाहरू चाहिँ अहिले यति थेग्नै नसक्ने गरेर चाहिँ चाप परिरहेको छ।
अघिल्लो दिन चेक जाँच गऱ्यो, भोलिपल्ट रिपोर्ट, पर्सिपल्ट रिपोर्ट लिन आउनुपर्ने अवस्था।
अब अहिले सकेसम्म हामी 90%लाई चाहिँ त्यही दिनमै रिपोर्ट दिइरहेकै छौँ छन चाहिँ, तर फेरि त्यो रिपोर्ट फेरि देखाउनलाई चाहिँ डाक्टर भेट नहुन सक्छ होइन, हो लाग्न सक्छ।
त्यो गर्दाखेरि भोलिपल्ट लाग्ने हो।
जस्तै भिडियो एक्सरे सेवा हामीले दिनमा 300 जति भिडियो एक्सरेहरू गरिरहेको छौँ प्रत्येक दिन नै। त्यो अझ हाम्रो माग अझै बिरामीको सँग झन्डै,
गर्न तपाईँले गर्नुहुन्छ, लाइन कति छ भन्ने कुरो अझै
तर अझै हामीले 500सम्म गर्नुपर्ने चाप चाहिँ 500 जतिको छ प्रत्येक दिन।
200 जना त्यसै फिर्ता जानुहुन्छ त्यसो।
फिर्ता अब भोलिपल्टलाई हामी टाइम दिन्छौँ, त्यसमध्ये अब केही चाहिँ अब होइन हामी कुर्न सक्दैनौँ, कति टाढाबाट आएको भनेर जानुहुन्छ, त्यसलाई अब हामीले सक्दैनौँ त्यही दिनमा गर्नको लागि हाम्रो
अब त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता देखियो होइन।
हो, त्यसमा एकदमै देखियो। अब अर्को एक्सरेमा पनि त्यस्तै छ, हाम्रो झन्डै झन्डै 250 देखि 300 एक्सरे प्रत्येक दिन गर्छौँ, तर अहिले हाम्रो फङ्सनल मेसिन एउटा मात्रै छ। त्यस्तै रगतको जाँचमा पनि, रगत पिसाबको जाँचमा पनि हाम्रो आएको 1300मा झन्डै झन्डै 80% जस्तोले चाहिँ जाँच गर्नुहुन्छ कुनै न कुनै जाँचहरू, कसैको त अझै धेरै जाँचहरू हुन्छ। त्यो हुँदाखेरिमा त्यो मेसिनले अझै जति चलेर त्यसले दिन सक्ने आउटकम त दिएकै छ, तर पनि त्यो बिरामीको चाप अनुसार कम्ती भइरहेको छ। अब यो सबै चिज गर्नलाई चाहिँ हामीले एउटा प्लानिङ त बनाएको छौँ र अब यो नयाँ फिस्कल इयर पनि सुरु भएको हुनाले यो लिएर अब स्वास्थ्य मन्त्रालयमा गएर त्यसको लागि चाहिँ हामी छलफल गर्न बाँकी नै छ। नेक्स्ट हप्ता नै म त्यसो गर्दैछु। त्यसको लागि हामीसँग युएसजी गर्ने, भिडियो एक्सरे गर्ने म्यान पावर चाहिँ डाक्टरहरू चाहिँ हुनुहुन्छ, तर मेसिन दुईवटा मात्रै फङ्सनल छ। त्यसले दुईवटा मेसिन थप्नै पर्छ तुरुन्त। अनि म एकैचोटि चारवटा मेसिन चल्यो भने चाहिँ दिनमा अहिले 200-300 चलिरहेको थियो भने 500 550सम्म आरामसँग गर्न सकिन्छ।
प्रविधि र जनशक्तिको अभाव देखियो होइन। त्यसो भए
जनशक्ति चाहिँ छ, अहिले हामीसँग मेसिन चाहिँ अभाव छ भिडियो एक्सरेमा, जनशक्तिको अहिलेकोले पुग्छ त्यसमा चाहिँ।
जनशक्ति यतिले नै पुग्ने हो त्यसो प्रविधि भयो भने।
त्यो चाहिँ अब इक्विपमेन्ट, नयाँ इक्विपमेन्ट चाहिँ अब मन्त्रालयबाट किनेर अथवा उसले पैसा दिएर हामीले किनेर अथवा त्यहाँबाट किनेर ल्याएर दुईवटा ल्याउन सकियो भने त्यसबाट हुन्छ। त्यो चाहिँ एक्सरेमा पनि त्यस्तै छ, एउटा मेसिन फङ्सनल छ, अर्को एउटा मेसिन जुन नयाँ मेसिन त्यसले चाहिँ एक घन्टामै धेरै एक्सरेहरू गर्न सक्छ, त्यो मेसिन ल्याउनु पर्ने छ। त्यसको लागि पनि अब त्यो चाहिँ यहीँको आर्थिक बाट त्यसलाई जुटाउन सकिँदैन, स्वास्थ्य मन्त्रालयबाट बजेट छुट्याएर त्यसरी लिएर आउनुपर्ने हुन्छ। त्यस्तै रगत पिसाबको जाँचको पनि मेसिन हाम्रो अटोमेटिक मेसिन छ छन चाहिँ, तर त्यो अब पहिलाको लागि त ठिकै थियो, अहिले चाहिँ त्यो अब अपर्याप्त भयो। त्यो दुईवटा मेसिन सँगसँगै चलाउनै पर्ने हुन्छ। इमर्जेन्सीमा आएको बिरामीहरूलाई इमर्जेन्सीमा एउटा छुट्टै इमर्जेन्सी ल्याब भनेर राखेर त्यहाँ चाहिँ अर्को मेसिनले तुरन्त रिपोर्ट दिन सक्नुपर्ने हुन्छ।
डाक्टर साहब, अब तपाईँ प्रशासनिक प्रमुख भइसके पछाडि जनताका गुनासो आउँछन् चाहिँ होइन, बिरामीका गुनासो आउँछन्, प्लस चाहिँ भित्रैबाट पनि तपाईँलाई दबाब आउला होइन, भित्रैबाट पनि यसरी जाउँ यसरी गरौँ भन्ने खालका कुराहरू आउलान् होइन, भित्रै पनि गुटबन्दी होला, त्यो एउटा समस्या होला होइन। भित्र जो प्रशासनिक रूपमा चाहिँ जिम्मेवारी लिएर बसिसके पछाडि भरतपुर अस्पतालमा आउँदै गर्दाखेरि होइन डाक्टर साहबहरूले चाहिँ यस्तो भएन उस्तो भएन भन्ने खालका गुनासो गर्नु होला, त्यस्ता खालका गुनासोहरू चाहिँ आएका छन् कि छैनन्?
होइन, ठुलो ठाउँमा बिरामी चाहिँ धेरै आउने, हाम्रो अहिले कर्मचारी पनि झन्डै 600जना जति कर्मचारी नै हुनुहुन्छ।
काम धेरै गर्नु पर्यो
बिरामी 1300 बिरामी आउँदाखेरिमा उहाँहरूको एकैजना साथी आएको हुन्छ, 2600 भयो, भित्र 500जना बिरामी भर्ना भएको छ, उहाँहरूको पनि एकजना अथवा दुईजनासम्म थप मान्छेहरू हुन्छ। भन्दाखेरि झन्डै झन्डै दिनमा 4000 जस्तो मान्छेहरू आवतजात हुन्छ। त्यसमा अझै अब गाडीमा आउने, अरू साथी भएर आउने, भेट्न आउने, आउने जाने मान्छेहरूलाई छोड्ने हो भने रेगुलर मान्छे नै त्यति धेरै हुन्छन्।
अस्पतालमा।
त्यस कारणले
ती मान्छेहरूलाई चित्त बुझाउनु पर्यो है।
त्यो चाहिँ अब हामीले सर्भिसै दिएर चित्त बुझाउने हो होइन। रोग छ, रोगको उपचार समयमै भयो, व्यवस्थित तरिकाले भयो भने अब त्यसमा धेरैले गुनासो गर्नुहुन्न। तर सानातिना अब फ्यान चलेन, पानी चाहिँ एकछिन आएन भन्ने जस्तो कुराहरू चाहिँ अब अलिअलि आउने नै भए। त्यो बाहेक अब गुनासाहरू जुन चाहिँ सुधार गर्नुपर्ने खालको गुनासाहरू, जुन जेन्युन गुनासाहरू छन्, त्यस्ता खालका चाहिँ कम।
कर्मचारीबाट आउने गुनासो भन्न खोजेँ मैले,
कर्मचारीबाट आउने त अब कर्मचारीहरूले आफ्नो वृद्धि विकासको लागि यस्तो गर्नु पर्यो भन्ने एउटा योजनासहित पनि केही कर्मचारीहरू चाहिँ आउनुहुन्छ। कतिले धेरै वर्षदेखि काम गरिरहनु भएको छ हो, त्यसमा चाहिँ अब समितिबाट झन्डै झन्डै 300 जना जस्तो चाहिँ करारमै नियुक्तिहरू हुन्छ।
कति करार नियुक्ति होला होइन।
त्यसमा चाहिँ अब हामीले यति वर्षदेखि काम गरिरहेको छौँ, यसलाई पनि केही व्यवस्थित गर्नु पर्यो भनेर आउनुहुन्छ। तर त्यो चाहिँ अब म एक्लै अहिले समिति नआइकन मैले त्यसमा कुनै पनि डिसिजन गर्न चाहिँ सक्दिनँ। त्यो बाहेक अब अहिले धेरै मलाई आइरहेको चाहिँ प्रत्येक अब कर्मचारी थोरै भयो, बिरामीको सङ्ख्या धेरै भयो, अब धान्न सकिएन, कर्मचारी चाहिँ थप्नु पर्यो भनेर चाहिँ धेरै प्रत्येक अलमोस्ट सबैबाट हो किनभने अहिले सर्भिस चाहिँ हामीले अब नदिई पनि हुँदैन, दिन पर्यो, 24 घन्टा सर्भिस दिन पर्यो कतिपय ठाउँमा।
हामीले काम गर्न अलिक गाह्रो भयो, अझै थपिदिनु पर्यो भन्ने हिसाबले चाहिँ।
तर हाम्रो मान्छे चाहिँ रिसोर्सेस चाहिँ कम हुँदाखेरिमा त्यसलाई व्यवस्थापन गर्नको लागि एउटा त अब त्यही सरकारले अब हस्पिटल 500 बेडको भनिसकेपछि अहिले हाम्रो दरबन्दीलाई चाहिँ फेरि रिभाइज गरेर नयाँ बनाउनुपर्छ। त्यो चाहिँ अब हामीले यहीँबाट गर्न मिल्दैन, स्वास्थ्य मन्त्रालयले नै गर्ने भएको हुनाले त्यो चाहिँ जतिसक्दो छिटो गर्नको लागि हामीले पहल गरिरहेका छौँ, अनि मात्रै मान्छे राख्न सकियो। अर्को अब समितिबाटै मान्छे राख्नलाई पनि समिति अहिले फर्मेसन नभइसकेको हुनाले करारमा मान्छे राख्नलाई पनि अहिले हामीले मलाई समस्या छ। त्यस कारणले अहिले दुइटैको त्यसको सोल्युसन चाहिँ अब केही समय कुर्नै पर्ने हुन्छ। अहिले हामीले जसरी बढी खटेर जुन सेवा दिइराखेको छौँ केही समय त्यसरी नै सर्भिस दिइराख्नुपर्ने हुन्छ। तर त्यो हुँदाखेरिमा कहिलेकाहीँ चाहिँ अब कसैले बिदा लियो अथवा धेरै समय काम गर्दाखेरि अलिकति इरिटेसन हुने, नाइटको टाइममा पनि बढी काम गर्दाखेरि लोड बढी हुँदाखेरिमा त्यो स्वाभाविक छ मानवीय प्रकृति अनुसार। त्यस कारण त्यस्ता चिजहरूले अलिकति चाहिँ बिरामीहरूमा राम्रोसँग सर्भिस दिएन भन्ने जस्तो एउटा भान चाहिँ पर्न सक्छ केही मान्छेहरूलाई, तर त्यो होइन। हाम्रो चाहिँ धेरै बिरामीको सङ्ख्यालाई सीमित स्रोतले सर्भिस दिन परेको हुँदाखेरिमा र सर्भिस नदिकन चाहिँ यो छैन, अहिले मान्छे छैन, त्यस कारणले यो सेवा बन्द छ भन्दा फेरि त्यो अब हस्पिटलमा त्यो सेवा बन्द गर्नु भनेको झनै नराम्रो भएको हुनाले अहिले हामीले त्यसरी चलाइराखेका छौँ।
सरकारी डाक्टर साहबहरू चाहिँ रिस्क नमोल्ने भनौँ न, सकिँदैन जस्तो अथवा चाहिँ अलि गाह्रो हुन्छ जस्तो भने रेफर गरिदिने अथवा चाहिँ यहाँ हुँदैन भन्ने, अलि त्यो रिस्क नमोल्ने समस्या चाहिँ हुन्छ भन्ने गुनासो छ क्या, त्यो चाहिँ कतिको हुन्छ?
अब त्यो भन्नुहुन्छ भने झन् प्राइभेट हस्पिटलबाट त्यस्तो भएपछि चाहिँ सबै सरकारीमै आउँछन्, हाम्रै आइसियुमा आउँछन्, अनि फेरि रिअपरेसन गर्नुपर्ने छ भने नि हाम्रोमा आएको हुन्छन्। अब हामीले चाहिँ अब त्यो चाहिँ बिरामीको कन्डिसन हेरेर हुन्छ होइन। कुनै अपरेसनहरू बिरामीले अरू पहिलाको केही पनि रोगहरू छैन भने स्ट्रेट फरवर्ड अपरेसन हुन्छ, त्यसमा धेरै रिस्क यत्तिकै मेडिकल्ली पनि रिस्क कम हुन्छ। तर उमेर बढी छ, सँगसँगै अरू रोगहरू पनि छ र फेरि अपरेसन गर्नुपर्ने छ भने त्यसमा चाहिँ एकजना अथवा एकजना मेन सर्जन एकजना असिस्टेन्टले मात्रै गर्न सक्छन्, त्यसलाई चाहिँ टिम नै चाहिने हुन्छ। हो, त्यो टिम चाहिँ यदि छैन भने त्यस्तो खालको केसेसहरूलाई चाहिँ यो टिम भएको ठाउँमा गरेर गर्दा राम्रो हुन्छ भन्ने त्यो एउटा सल्लाह हो, त्यो राम्रोको लागि दिएको सल्लाह हो।
अब अहिले समसामयिक समय गर्मी छ, स्वाभाविक रूपमा गर्मीसँगै अब बाढी पहिरोको जोखिम पनि सँगसँगै र सङ्क्रमणका कुराहरू पनि आउँछन्, बिरामीको चाप यो समयमा अलिक बढी हुन्छ भन्ने पनि छ। त्यो हिसाबमा चाहिँ कस्ता खालका बिरामीहरू अहिले चाहिँ बढी मात्रामा छन् गर्मीका, खास गरी सङ्क्रमण कस्तो खालको छ?
हो, अहिले चाहिँ ज्वरो आउने, त्यसमा चाहिँ भाइरल ज्वरो अनि अरू चाहिँ अब ब्याक्टेरियल ज्वरो, स्क्रब टाइफस, डेङ्गु यस्ता खालको रोगहरू अहिले अलिकति धेरै हुन सक्छन्। अहिले त्यति धेरै सङ्ख्यामा चाहिँ आइसकेको चाहिँ छैनन् छन चाहिँ, तर पनि हामी त्यसको लागि तयारी अवस्थामा चाहिँ छौँ। हाम्रो सबै चिकित्सकहरू र हाम्रो ऱ्यापिड रेस्पोन्स टिम भन्ने जिल्ला स्तरीय एउटा टिमै पनि छ, त्यो टिमकै पनि मिटिङ गरेर सबैलाई एलर्ट भएर बसिराख्न भनेर हामीले गरेका छौँ। अब बाढी भयो भने चाहिँ बाढीग्रस्त क्षेत्रमा हाम्रो एउटा टिम नै परिचालित हुनको लागि पनि हामी रेडी नै छौँ, किनभने अघिल्लो चोटि सौरामा हुँदाखेरि पनि हाम्रो टिमले त्यसमा काम गरेको छ। त्यसको लागि चिकित्सकसहित अनि हाम्रो एउटा बस नै र त्यसमा चाहिने औषधि र अन्य इक्विपमेन्टहरू त्यो सहित चाहिँ दुई टिममै एउटा टिम चाहिँ त्यहीँ प्रभावित क्षेत्रमा नै गएर उपचार गर्नको लागि तयार छ भने एउटा यता हस्पिटलमा पनि उताबाट रेफर भएर आएका अथवा अरू डाइरेक्ट यहाँ हस्पिटलमा आएका केसेसहरूलाई म्यानेज गर्नको लागि हस्पिटलको समग्र टिम नै पनि त्यसको लागि तयारी अवस्थामा छ। र त्यसमा अझै अब केसेसहरू धेरै भयो भने हामीले अन्य हस्पिटलहरूसँग पनि र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयहरूसँग पनि समन्वय गरेर कसरी जाने भनेर त्यसरी हामी गर्छौँ।
अब कतिपय आर्थिक कुराहरू जोडिन्छन् होइन, खर्च पर्चका कुराहरू तपाईँसँगै आएर जोडिन्छन्, अस्पताललाई चलाउनु पनि छ, अलिकति आम्दानी गर्न सकिएन भने जनशक्ति कसरी थप्ने अथवा कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि होला होइन। अस्पताल घाटामा छ भन्ने खबर सार्वजनिक भएको थियो एक समय, अहिले नाफा भयो कि उही घाटामै छ?
अब अहिले ठ्याक्कै मैले एकदमै हिसाब चाहिँ अब गत अब आर्थिक वर्ष सकिएको छ, त्यसको हिसाब अब अलिअलि आउन बाँकी, त्यसको अब ठ्याक्कै एक्ज्याक्ट हिसाब चाहिँ आउन बाँकी नै छ।
बिस्तारै आउँदैछ होइन भनौँ।
तर अहिले अलिअलि ब्यालेन्स नै छ भन्ने नै हो। तर हाम्रो कतिपय जस्तै बिमाको बिरामीहरूलाई हामीले फ्रीमा दिन्छौँ, अनि बिमा बोर्डले चाहिँ त्यो पैसा चाहिँ हामीलाई पछि रिइम्बर्स गर्छ। त्यो चाहिँ टाइममा नहुँदाखेरिमा चाहिँ 2-3 महिना ढिलो उसले गरिदियो भने चाहिँ हाम्रो
अब त आफूले तिर्नु पऱ्यो पैसा, चाँडै दिनु पऱ्यो, फ्लो गर्नु पऱ्यो, उताबाट आउने चाहिँ ढिलो भयो,
हो त्यो हुँदाखेरिमा चाहिँ अलिकति नेगेटिभ पनि देखिन्छ। र गत साल चाहिँ हाम्रो इभन तलब नै पनि पहिला प्रदेश सरकार अन्तर्गत हस्पिटल भन्यो, प्रदेश सरकारबाट केही महिना आयो, पछि फेरि केन्द्रीय सरकार भन्यो, अब उसले तलब दिन छोड्यो।
टाइममा
त्यो हुँदाखेरिमा तलब त दिन पऱ्यो भने पनि समितिको आम्दानीको तलब चाहिँ हामीले 3 महिनाको लागि बाँडियो। त्यो हुँदाखेरि पनि अब उताबाट पछि चाहिँ असारको लास्टमा चाहिँ 6 महिनाको तलब एकैचोटि आयो। त्यो हुँदाखेरिमा हिसाबमा चाहिँ अलिकति नेगेटिभ हो कि भनेर देखियो, तर फेरि त्यो पूर्ति भइसकेपछि चाहिँ त्यसलाई केही हदसम्म त्यसले ब्यालेन्स चाहिँ गर्यो। तर पनि अब हामीले जस्तै जग्गाहरू भाडामा दिएको छ, मेडिकल कलेजलाई दिएको छ, अर्को संस्थालाई दिएको छ, ती संस्थाहरूबाट पहिलाको सम्झौता अनुसार पाउनुपर्ने रकमहरू चाहिँ नपाएको जस्तो देखिन्छ। त्यसमा धेरै छलफल पनि अगाडि समितिहरू बनाएर पनि छलफलहरू भइसकेको छ। र अस्पतालले तिर्नुपर्ने पैसाहरू सम्झौता अनुसार तिर्नुपर्ने पैसाहरू नतिर्दिँदाखेरिमा त्यो चाहिँ अलिकति घाटा नै हो त्यो चाहिँ। त त्यसको लागि
भने पछाडि आउनुपर्ने पैसाहरू चाहिँ नआइसकेको समस्या, आएको भए चाहिँ अस्पताल चाहिँ प्लसमा हुन्थ्यो।
अस्पतालले प्लसमा भएर अस्पतालले आफैले निर्णय गरेर, समितिले निर्णय गरेर अरू सेवाहरू थप्न, चिकित्सकहरू थप्न, जस्तै आइसियुलाई अहिले 20 बेडको छ भने त्यसलाई अझ 10 बेड थप्न, एनआइसियुलाई थप्न, त्यस्तै सम्बन्धित चिकित्सकहरू थप्नलाई हामीसँग त्यो साधन स्रोत चाहिँ सफिसियन्ट हुन्थ्यो। तर नआएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकेनौँ।
अलिकति पूर्वाधारको कुरा पनि आएको थियो, एक समय विवादमा पनि भएको थियो त्यहाँको त्यो चाहिँ सिटिभिटीका कुराहरूले प्रशासनिक भवन परिवर्तन गर्ने निर्णय गरेको, तर त्यो निर्णयमा पुग्नको लागि अलिक विवादित भएको भन्ने थियो। त्यो समस्या हल भइसक्यो या चाहिँ
अब त्यो हल भइसकेको चाहिँ छैन। सिटिभिटीले करिब करिब 7 बिघा जस्तो जग्गा चाहिँ हाम्रो धेरै पहिलेदेखि नै लिएर त्यहाँ एकाडेमिक प्रोग्रामहरू चलाइराखेको रहेछ। तर अहिले लास्ट आवरमा यहाँ धेरै जिल्ला प्रशासनदेखि लिएर महानगरपालिकासम्मको समन्वयमा सर्वदलीय समिति नै बसेर चाहिँ करिब 1 बिघा जग्गा चाहिँ जसरी पनि अस्पताललाई छोड्ने, नत्र भने अस्पतालको सर्भिसै दिनलाई गाह्रो पर्ने भयो, बिरामीको भार थेक्नलाई गाह्रो हुने भयो भनेर चाहिँ त्यो एउटा यहाँ सहमति चाहिँ भइसकेको रहेछ हाम्रो यहीँ चितवन जिल्ला लेभलमा। तर त्यसको कार्यान्वयन चाहिँ अब सिटिभिटीले गर्ने भनेर माथि लेखेर पठाएको रहेछ। सिटिभिटीको परिषदले फेरि त्यसलाई मन्त्री परिषदमा लानुपर्छ भनेर भनेको रहेछ रिसेन्टली। त्यो हुँदाखेरिमा अहिले ठ्याक्कै त्यो कार्यान्वयनमा आइसकेको छैन, तर एउटा पोजिटिभ ट्र्याकमै छ र त्यसलाई अब फेरि कन्टिन्युसली फलोअप गऱ्यो भने हुन्छ होला भनेर चाहिँ एउटा आशा गर्न सकिन्छ। तर त्यसको लागि म पनि फलोअप गरिराखेको छु। र त्यो 1 बिघा जग्गा त्यसरी सिटिभिटीले प्रयोग गरेर 1 बिघा जग्गा हामीलाई भयो भने चाहिँ हाम्रो केही सर्भिसेसहरू त्यो एरियामा
तपाईँहरूको प्रशासनिक चाहिँ संरचना रहेको क्षेत्रलाई उता सार्ने र त्यसलाई चाहिँ अस्पतालकै रूपमा अगाडि बढाउने अथवा सेवाग्राहीलाई छुट्याउने,
होइन? अब हाम्रोमा अहिले नर्सिङको पिसिएल लेभल अनि ब्याचलर इन नर्सिङ बिएन त्यो पनि प्रोग्राम चलिरहेको छ। त्यसको लागि पनि अहिले हाम्रोमा ठाउँ अभाव भइरहेको छ। कक्षा कोठाहरू, उनीहरूको लागि त्यो स्किल डेमोन्स्ट्रेसन गर्ने रुमहरू, लाइब्रेरीहरू, त्यो चाहिँ अलिअलि कन्जेस्टेड रूपमा नै चलिरहेको छ र हामी यो एकाडेमिक प्रोग्रामले अझै बढाउने क्रममा पनि छौँ। त्यो हुँदाखेरिमा अब हामीलाई हाम्रो यहाँ हुन त 31 बिघा जग्गा चाहिँ 2013 सालमा भरतपुर अस्पतालको लागि भनेर छुट्याएको रहेछ। त्यो बेलामा त्यत्रो सोचका साथ छुट्याएको जग्गा अब अहिले अस्पताल बढ्दै जाँदाखेरिमा चाहिँ त्यो जग्गाहरू चाहिँ घट्दै आएको हुनाले अहिले यो बिरामीको चापलाई थेक्नलाई अनि यो एकाडेमिक प्रोग्रामहरू सुचारू गर्नलाई र हाम्रो आफ्नो मास्टर प्लान अनुसार अगाडि बढ्नलाई एकदमै गाह्रो भइरहेको छ।
अब अलिकति सरसफाइको कुरा नि आउँछन्। अस्पताल भइसके पछाडि सरसफाइ हुनुपर्छ भन्ने हिसाबमा निजी हिसाबमा चाहिँ अलि सरकारी चाहिँ स्वास्थ्य संस्थाहरू अलि सरसफाइ नभएको कुराहरू, यसअगाडि चाहिँ ढलको निकास नभएर कतिपय समस्या पनि आएका कुराहरू थिए होइन। अस्पतालले चाहिँ त्यो हिसाबमा काम गरेन भन्ने हिसाबले पनि भएको थियो, पछि निकास पनि भयो होला। त्यो सरसफाइमा चाहिँ कतिको ध्यान दिनुभएको छ? त्यो हिसाबमा जनशक्ति परिचालन गर्ने हो या चाहिँ प्रविधि परिचालन गर्ने हो, के गरिराख्नु भएको छ?
अब सरसफाइको लागि हामी दिनमा 3 चोटि जस्तो प्रत्येक फ्लोरलाई पुस्ने र सफा गर्ने काम भइरहेको छ। त्यसमा हामीले ठेकेदार मार्फत 122 जना जति कर्मचारीहरू त्यसरी लिएको छ विगत केही वर्षदेखि नै, र हाम्रो सबै रुमहरू चाहिँ त्यसरी सरसफाइ गरिरहेको छ। तर अहिले अब बिरामीको सङ्ख्या धेरै, मान्छे धेरै आउने भएपछि जहाँ मान्छे थोरै हुन्छ त्यहाँ एकचोटि सफा गऱ्यो भने त्यो टल्किने राख्छ। धेरै मान्छे 4-5 हजार मान्छे चाहिँ दिनभरि यता र उता गर्दाखेरिमा अब त्यति धेरै सफा छैन कि भन्ने देखिन्छ। तर अब अहिले एकचोटि गएर हेऱ्यो भने हामीले पनि एउटा टिमै बनाएको छ। हामी प्रत्येक मङ्गलबार चाहिँ एउटा सानो टिमले, 5 जनाको टिमले चाहिँ हाम्रो प्रत्येक रुम, प्रत्येक टोयलेटहरू हेरेर निरीक्षण गरेर अनि त्यही सरसफाइ कर्मचारीहरूलाई केही सुझावहरू पनि दिइरहेको छ। म आएपछि मैले त्यस्तो गरेको छु। त्यो हुँदाखेरिमा त्यो ओपिडीमा चाहिँ अलिकति बिरामीको सङ्ख्या धेरै र टोयलेटको सङ्ख्या कम्ती भएको हुनाले अलिक सरसफाइ कम छ कि जस्तो देखिन्छ। नत्र भने अन्य चाहिँ बिरामी भर्ना गर्ने त्यो मेन ब्लकहरूमा चाहिँ अब सरसफाइ सन्तुष्ट नै छ। तर त्यो अब आज मात्रै सरसफाइ राम्रो भएर भएन।
डाक्टर साहबहरूले चाहिँ सरसफाइ गर्नुपर्छ, रोग लाग्दैन भनेर भन्ने, अनि अस्पतालै फोहोर भयो भने समस्या के हुन्छ भन्ने कुरा पनि छ क्या, होइन?
अब त्यसमा चाहिँ प्रत्येक दिन नै त्यसलाई सरसफाइ भनेको अब एक दिन मात्रै भएर भएन, प्रत्येक दिन सरसफाइ हुनुपर्छ। त्यसको लागि कन्टिन्युसली मोनिटरिङ अब तपाईँहरू जस्तो मिडियाको साथीहरूले पनि र अन्यहरूले पनि हेरेर
सामाजिक संस्थाले पनि सहयोग गर्नु पर्यो त्यसमा,
सहयोग गर्नुभयो भने र फिडब्याकहरू दिनुभयो भने हामीले त्यसलाई फेरि करेक्सनहरू गर्ने गर्छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ डाक्टर साहब। यो फार्मेसीको अलिक चर्चा पनि भएको थियो, अलि राम्रोसँग चल्या छ अस्पतालको, राम्रोसँग चल्या चाहिँ फार्मेसी हो भन्ने कुरा पनि थियो। अब त्यो फार्मेसीले चाहिँ जनतालाई पनि अलि राम्रो सेवा दिएको, नाफा दिएको कि, र अस्पताललाई पनि चाहिँ अलि नाफा आएको कुराहरू थियो। र फार्मेसीमा चाहिँ समस्याहरू छन् कि छैनन्, प्लस चाहिँ अब त्यो यही गतिमा राम्रोसँग चलाएको छ कि छैन, सेवा चाहिँ कतिको पाइराखेका छन्?
हो, अब त्यहाँ गएर हेऱ्यो भने त्यसको लाइन हेरेर नै थाहा हुन्छ सेवा कतिको राम्रो छ भन्ने कुराहरू। तर त्यसलाई पनि व्यवस्थित अझै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। चाहिँ फार्मेसी सञ्चालन गर्नलाई अब धेरै ठुलो च्यालेन्ज थियो सरकारी हस्पिटलहरूमा चाहिँ, किनभने बाहिर गेटैमा र त्यही सरकारी जग्गामै भाडामा लिएर चाहिँ औषधि पसलहरू करिब करिब सबै जस्तो ठुलो हस्पिटलहरूमा देशैभरि थिए। पछि चाहिँ होइन, सरकारी हस्पिटलको आफ्नै फार्मेसी हुनुपर्छ, बाहिरकोलाई त्यहाँ कम्पाउन्डभित्र राख्न पाउँदैन भनेर एउटा निर्देशिकाले नै बनाएर इभन सर्वोच्च अदालतले समेत त्यसलाई चाहिँ म्यान्डेटरी हो भनेर भनिसकेपछि चाहिँ अलिकति व्यवस्थितहरू हुँदै गएको छ। अनि पछि चाहिँ पछिल्लो समय यो बिमाले चाहिँ झन् बिमामा मान्छेहरूले अब पैसा तिर्ने कुरा भएन, 2500 तिरेपछि निःशुल्क हुनु पऱ्यो, रगत जाँचहरू भयो, सबै जाँचहरू भयो, अनि औषधि पाएन भने चाहिँ त्यसमा चाहिँ के फाइदा भयो त भन्ने हिसाबले पनि हो गुनासोहरू गर्ने भएको हुनाले अहिले चाहिँ
गुनासो गर्ने, त्यो गुनासो चाहिँ लिने डेस्क पनि राख्नुपर्ने अवस्था भयो क्या अस्पतालमा, होइन?
त्यो गुनासो लिने चाहिँ त्यो टिकट
सम्झाउने बुझाउने नहुँदाखेरि हामीलाई नै फोन आउँछ कहिलेकाहीँ, भरतपुर अस्पतालमा सेवा लिनु गएको पाइँदै पाइएन भन्ने।
होइन, त्यसरी सेवा चाहिँ तुरुन्तै जाने बित्तिकै पाइएन भन्नुभयो होला।
त्यही त उहाँहरूले नबुझेर त्यो बुझाउ।
इमर्जेन्सी सेवा चाहिँ तुरुन्तै नै पाइन्छ, अरू सेवाको लागि चाहिँ एकछिन कुर्नुपर्ने चाहिँ हुनसक्छ। लाइन छ भने एउटा त्यो एउटा सिम्पल सिस्टम पनि हो, सिस्टमलाई मान्नु पनि पर्छ। अगाडि आएको मान्छेले अगाडि नै पालो पाउने, पछाडि आएकोले चाहिँ उहाँको पछाडि गएर उभिनु चाहिँ पर्छ। अब त्यो चाहिँ अब हामीकोमा सरकारी हस्पिटलमा किन लाइनमा बस्ने, किन पैसा तिर्ने भन्ने खालको चाहिँ एउटा चाहिँ सोच चाहिँ छ। अब त्यो सोच गलत सोच हो, त्यसलाई अब सुधार गर्नुपर्छ। अहिले फार्मेसीको कुरा गर्दै हुन्थ्यो, फार्मेसीमा अहिले हामीसँग करिब करिब भित्रबाट प्रिस्क्राइब हुने औषधिहरू करिब करिब सबै नै छ। अहिले हामीले फार्मेसी पनि भित्र त्यो बिमाको लागि छुट्टै फार्मेसी, ओपिडीमा आउने बिरामीको लागि ओपिडीमै त्यहीँ अर्को फार्मेसीको काउन्टर, र भित्र बिरामी भर्ना भएका अपरेसनमा जाने बिरामीहरूको लागि फेरि अर्को काउन्टर गरेर तीन ठाउँमा त्यसरी छुट्टा छुट्टै काउन्टरहरू राखेका छौँ। त्यो हुँदाखेरिमा धेरै चाप पर्दैन, तैपनि 10 देखि 3 को बिचमा चाहिँ त्यो 1200-1300 जना आउँदाखेरिमा चाहिँ 500-600 जना चाहिँ बिमाकै मान्छेहरू हुनुहुन्छ। अनि त्यो लाइन चाहिँ एउटा बिरामीको 5-6 वटा औषधिहरू हुन्छ। औषधिहरू दिँदाखेरिमा फेरि यसो यसरी खाने हो, बिहान बेलुका खाली पेटमा, त्यो सबै कुराहरू हामीले भन्दाखेरिमा र बिरामीले बुझाउन पनि पर्दाखेरिमा चाहिँ त्यो छिटो छिटो दिएर चाहिँ भगाइहाल्ने भन्दा पनि जुन काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ त्यो पनि गर्न पऱ्यो। किनभने एउटा औषधि अर्कोलाई पर्यो अथवा गलत औषधि सेवन भयो भने त्यसको पनि फेरि जोखिमहरू धेरै नै हुन्छ।
अब स्वास्थ्य बिमाको कुरालाई अलिकति जोड दिउँ। स्वास्थ्य बिमाका बिरामीहरू आउनुहुन्छ र चाहिँ अलि सेवा सुविधा पाइएन भन्ने कुराहरू, सेवा सुविधा पाइयो भन्ने कुराहरू, सरकारले चाहिँ प्रभावकारी छ भन्ने कुरा सँगै तपाईँहरूलाई चाहिँ त्यसले नै अलिकति चाप दिएका कुराहरू, अझै थप कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने, छुट्टै खालको बिमा नै हेर्ने खालको भन्ने कुराहरू पनि छन्, होइन? अब त्यो स्वास्थ्य बिमा चाहिँ कतिको प्रभावकारी भएको पाउनु भएको छ तपाईँहरूले?
होइन, त्यो चाहिँ जति मान्छेले चाहिँ एक वर्षमा त्यसलाई रिन्यू गर्नुपर्ने हुन्छ, त्यो रिन्यूको सङ्ख्या सुरुको वर्ष चाहिँ अलिकति कम जस्तो थियो, तर त्यसपछि चाहिँ सबैजनाले फेरि त्यसको इम्पोर्टेन्स बुझेर अनि यसले रिन्यू गर्ने सङ्ख्या बढिरहेको छ। त्यो हुँदाखेरि प्रभावकारी भएर नै हो। तर यसमा चाहिँ हामीले बिमा र नबिमा भने हामी खासै छुट्याउँदैनौँ, हाम्रो लागि बिरामी सबै बराबर हो। एउटा बिरामीले गोजीको पैसा तिर्नुहुन्छ, एउटा चाहिँ बिमाले कभर गर्छ।
तर त्यहाँ व्यवस्थापनलाई यसो हेर्ने भने अलि भिडभाड बढी देखिने, त्यसलाई अलि व्यवस्थापन गर्नुपर्ने कुराहरू पनि होलान्, होइन? औषधि दिने केसमा पनि बिमाको छुट्टै खालको चाहिँ खाता हिसाब किताबहरू
त्यो चाहिँ छिटो गर्नको लागि हामीले छुट्टै नै राखिदिएको हो बिमाको लागि भनेर। किनभने क्यास लिनेमा चाहिँ क्यास लिने ठाउँमा फेरि बिमा हो, त्यो त दुइटै नै तत्कालै हुन्छ, तर सङ्ख्या जहाँ धेरै हुन्छ त्यहाँ अलिकति लाइन लाग्नु पनि हुनसक्छ।
तत्कालै भयो।
बिमाको लागि पैसा तिर्ने र बिमाको त्यो बिमा पनि एउटा त्यो जिरो बिलिङ भन्छ, पैसा नतिरे पनि त्यो बिल चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी छुट्टै नै बनाएको छौँ, पैसा तिर्नेसँग आउनै पर्दैन। त्यो चाहिँ झन् उहाँहरूकै सजिलोको लागि बनाएको हो। तर अब जस्तै बिमाको मान्छे आउनुभयो, कतिलाई चाहिँ अब औषधि एक महिना अगाडि औषधि लिएर जानुभयो, जस्तै प्रेसरको छ, डायबिटिजको औषधि छ, प्रत्येक दिन चेक, प्रत्येक महिना चेक गर्न पनि हुँदैन हुन चाहिँ, होइन, रगत जाँच गर्न पनि हुँदैन, त्यसको चाहिँ सर्टेन 3-3 महिनामा गर्ने भन्ने हुन्छ। त्यस कारणले नेक्स्ट महिना हामीले औषधि चाहिँ फेरि धेरै महिना एकैचोटि दिँदैनौँ, एक महिनाको मात्रै दिन्छौँ। किनभने धेरै औषधि लाँदाखेरिमा फेरि औषधि धेरै खाइदिने पनि सम्भावना हुनसक्छ। अनि फेरि हस्पिटलबाटै प्रिस्क्राइब गरेपछि मात्रै दिने भनेको हुनाले फेरि डाक्टरकोमा आउनुपर्छ उहाँ। अनि औषधि मात्रै लिन आउनेलाई चाहिँ हामीले छुट्टै नै औषधि फेरि नयाँ कागजमा लेखेर अनि त्यसपछि फेरि हामी उहाँलाई दिन्छौँ। तर त्यो बेलामा जसलाई चाहिँ फेरि विशेषज्ञ डाक्टरकोमा जानु पऱ्यो, फेरि उहाँसँग सल्लाह लिनु पऱ्यो भन्यो भने चाहिँ फेरि उहाँले एकछिन कुर्नुपर्ने चाहिँ हुनसक्छ, किनभने त्यो डाक्टरकोमा जति लाइन अगाडि गइसकेको छ त्यो चाहिँ कुर्नुपर्ने हुन्छ। अब हस्पिटलको सेवा चाहिँ अब छिटो एउटा इमर्जेन्सीमा चाहिँ तपाईँ ढिलो गर्न चाहनुहुन्छ भने नि हस्पिटलले नि हामीले नि यो चाहिँ तुरुन्तै गर्नुपर्छ, तुरुन्तै डिसिजन दिनुहोस्, अपरेसन गर्नुपर्छ अथवा यस्तो गर्नुपर्छ भनेर हामी भनि नै हाल्छौँ। त्यो चाहिँ ढिलो तपाईँ बिरामीले ढिलो चाहन्छ, मेरो मान्छे आउँदैछ ऊ हो भनेर भन्यो भने हामी कतिपयमा कुर्न सक्ने अवस्था हुँदैन, तुरुन्तै गर्नुपर्ने हुन्छ, लाइफ सेभिङ हुन्छ। त्यो इमर्जेन्सीको बाहेक अन्यमा चाहिँ अहिलेको अहिले भएन भनेर भनिहाल्न चाहिँ हुन त अब छिटो गरेर घर जान पाए राम्रो हुन्थ्यो भन्ने त हो हुन चाहिँ, तर अब डाक्टरकोमा पनि अब अरू बिरामीहरूले कुरिरहेको छ भने अब उसलाई पनि आफ्नो पालोमै सम्म कुर्न चाहिँ धैर्यता गर्नुपर्छ भन्ने।
हुन्छ डाक्टर साहब, यो समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ। हुन्छ, नमस्कार।
हजुर नमस्कार, तपाईँलाई पनि धेरै धन्यवाद। कालिका एफएम, कालिका एचडी टिभी च्यानल लगायत सम्पूर्ण टिमलाई मलाई यसरी बोलाएर हस्पिटलको बारेमा र त्यहाँ भएका सेवाहरूको बारेमा यो एफएम र टिभी सुनिराख्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई एउटा जुन जानकारी गराउनलाई एउटा समय दिनुभयो र बोलाउनु पनि भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र सरकारी अस्पतालमा सेवाहरू छन्, धेरै नै सेवाहरू छन् र सरकारीमा चाहिँ अब एकदम गरिबले मात्रै होइन कि पहुँच भएको अथवा पैसा भएको पहुँच भएको मान्छेलाई मात्रै उपचार गर्ने, यहाँ त भनेर मात्रै अथवा भनसुन गरेर मात्रै औषधि पाइन्छ, भनसुन गरेर मात्रै अपरेसन हुन्छ भन्ने खालको चाहिँ केही मान्छेमा त्यस्तो एउटा मानसिकता पनि छ, तर त्यस्तो होइन। सबैको लागि सरकारले निर्धारण गरेको सरकारी नीतिअनुसार हामी चल्छौँ र सबैको लागि चाहिँ सरकारी अस्पताल एक्सेसिबल छ भन्ने पनि म तपाईँ मार्फत सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामीले कार्यक्रम फेस टु फेसमा कुराकानी गऱ्यौँ भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीसँग र खास गरी अस्पतालको प्रशासनिक समस्या र आगामी आउने चुनौती र योजनाका सन्दर्भमा यो कुराकानीसँगै कार्यक्रम फेस टु फेसको निर्धारित समय पनि सकिएको छ। अनिल भट्टराई बिदा हुन्छु, नमस्कार।